अब चाहिँ नानी रिसिभ गर्न आँटेको यस्तै छ। फाइनली बल्ल बल्ल
बल्ल बल्ल बोक्नु पायो नातिलाई। लु हुन्छ, सिस्टरहरूलाई सबलाई बाई बाई,
धन्यवाद।
धन्यवाद।
वेटिङ यहाँनिर।
खै चप्पल
ए नदेखाउनु नदेखाउनु नदेखाउनु, पहिला के के दिनुपर्छ।
नदेखाइकन लानुपर्छ।
लु देखाउनु हुँदैन है।
छेउकै लानुपर्छ।
हुन्छ, thank you.
हुन्छ, thank you sister.
सुतिरहेको छ।
खुसी बल्ल बल्ल होइन।
काका, यहाँ झोला छ एउटा।
खै बडा चाहिँ खै?
बडा उयो
ए
काका, झोला छ।
नयाँ मान्छे आयो नि, सुतिरहेको छ।
लु जाउँ।
भाइ
लु फाइनली होइन,
Finally getting back to home.
ढुक्क भयो। बल्ल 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 आफ्टर 11 डेज। आम्मामा
बिस्तारै नो फोटोग्राफी भन्नु
ओ म उयो के भन्दैन, मम्मीलाई अप्ठ्यारो हुँदैन, खुट्टा लुगा सुगा लामो छ अल्झिन्छ है।
हुँदैन। मामले
माम कति खुसी अन्त।
माम हेप्पी खुसी एकदम। बल्ल बल्ल 10-11 दिनमा फर्केको बाको खुसी हुँदैन
के लगाइदिएको
नाति खेलालाई।
सुरुवाल उयस हुँदैन, अल्झिँदैन सुरुवाल, बिस्तारै हिँड्नै।
के आउँदैन नि म
हातमा के लगाइदिएको?
त्यो च्यानल निकालेको हौ।
बिस्तारै हिँड्छु नि म।
काका छोड्दैछ।
बल्ल बल्ल होइन, ढुक्क भयो।
ढुक्कै भयो।
बल्ल बल्ल होइन, के कस्तो लागिरहेछ भनिदेऊ न अन्त।
म त मजा।
ढुक्क भयो। अब एक्लै नछुनुपर्छ, घरमा गएर छुनुपर्छ, फेरि उठ्यो भने फेरि अबुई।
खुट्टा यसो गर त अलिकति।
अन्त काका
खुसी छ नि। अब सेकेन्ड भाइलाई चाहिँ समात्नु त घरमा सुतिरहेको रहेछ नि फेरि।
यस्तो छ। फेस रिभिल पनि गर्दिनँ मैले नै, जेन्डर रिभिल पनि गर्नु हुँदैन अहिले नै होइन। फेस त झन् गर्नै हुँदैन। चाहिँ यस्तो भइरहेछ नि त। तर आज चाहिँ दामी हो। हिजो चाहिँ दसैँवाला भाइब भइरहेको थियो।
सुके आइपुग्यौँ ल। ओके।
अब चाहिँ हामी यहाँ टक्क एसएसबी क्याम्प चाहिँ आइपुग्यौँ।
यता रेडी छ नि, यता पानी फेरि।
हतपस्ता त आँखा खोल्नुपर्छ।
घर चिन्नु परेन भन्नु न।
के कथा हो छोटु
ए आपाले बोलाउँदैछ उता अब बेबी।
छोटो
यहाँ चाहिँ हाम्रो सिमाना चाहिँ यस्तो भइरहेको छ त, तर खोल्दिनँ, चिसो हुन्छ। आम्मा कति दिन बादमा त हौ।
राख्नु कस्तो अप्ठ्यारो बाटो है,
अनि यहाँ यस्तो छ नि,
खुट्टा पनि दुख्यो खै। म चिजहरू ल्याउ त काका।
सबै रेडी छ, सबै त्यहीँ रेडी छ।
ए हुन्छ, यतापट्टि ल, यता
ए यो
कस्तो मजाको परेको थियो काकाले।
लु, यतापट्टि
के गरेको हौ?
नानी आउन भित्र बिस्तारै।
गरम भयो।
छोटु।
यस भन्दैछ।
लु ओ चाङलाई बोक्न देऊ न नानी चाहिँ।
ओ एकछिन न, मैले बोक्नै पाएको छैन के जस्तो।
अहिले बोकेन नि त।
के भएको, मैले बोक्नै पाएको छुइनँ अरे।
हेलो।
मामाले पाइदिन्छ है।
लु
लु नयाँ मान्छे छ घरभित्र।
स्वागत।
हो उठ न हौ। छोटु।
लु
लु अब चाङलाई देऊ भाइ नानी।
धुप पनि त बोलेको छैन।
अनि तिमीहरू तिनजना
ए
पनि त बोलेको छैन। एकछिन एकछिन,
पे धुप छैन पे।
होइन पियो हो बादमा
भोक लागेन
के
के गर्नुपर्छ मैले?
आएर ऊ मात्र मम्मीले टिकाहरू लगाइदिन्छ।
आज भोक लाग्यो नि। हो,
कस्तो गरम भयो।
पानीहरू त छर्किनु हुँदैन नि त अहिले।
होइन, त्यत्तिकै राखेको मैले।
न्वारन नगरिकन।
सबै जग्गा हाल नि दुईवटा दुईवटा। ल।
ल आऊ, दुईजना तिनजना यहाँ उभिनु।
ए म त तिनजना कसलाई चाहिँ भन्छ भन्छु नि अघि।
अलिकति आउन चाङ, अलिकति भाइ खै, अलिकति यता आउ न, तिनजना।
ए। मेरो छोराको बाउलाई ल।
मेरो नातिको बाउलाई
ओके।
मेरो नातिको आमालाई, लु मेरो नाति केटालाई है, नयाँ मान्छेलाई अहिले न्वारन नगरी टिका लाउनु हुन्थेन खासमा।
मम।
लु लु
लु
यसो घुमाइदेऊ न अलिकति।
नगयो भने पनि हुन्छ हौ।
तिन खेप घुमाउनु न त्यही थालै।
ल लु
लु घर चाहिँ यसमा नि, घर चाहिँ यो है।
भोको त
लु घर चिनिराख्नु।
अब पर सिधै।
लु
पर्दै।
अब चाहिँ यहाँनिर दिदीले केकहरू ल्याइदिनु भएको रहेछ बेबीको लागि। आप्पाले चाहिँ यहाँनिर एकदम बेबी पक्रिरहेको छ। अब बेबीसँग चाहिँ ड्याडीको
हाई काटेको कुची हाल्ने कुची ला उचिङ भयो।
ल त्यो बसेर त्यो काट।
लु बस न यहाँ।
देऊ, म पक्रिदिन्छु।
हामी केक काट्ने ल, हस् सुन्ने होइन ल।
यतापट्टि बस्छु ल। हिचकी गऱ्यो है, चिसो भयो क्या हौ, सोल्टीलाई हात चिसो भएछ। लु खै म पक्रिदिन्छु कि। लु लु बेबीको हात पक्रेर लु फर्स्ट केक ल।
उचालन।
लु
11 दिनको केक,
11 दिनको केक। लु
11 दिनको केक है साथीभाइ, घरमा आएको खुसियालीमा।
मुनि हाल्यो होइन ब्ल्याङ्केटमा चिसो भएर गऱ्यो
नानीहरूलाई त नानीहरूलाई त नानीहरूलाई त
अँ हाल्नु, अँ के गर्यो?
काट्यो।
खुवाउनु हुँदैन नानीलाई त हो। लु यहाँ
दुईजना टर्न बेस खाऊ।
हुन्छ मम हुन्छ।
फर्स्ट आमालाई
कोल्टे कोल्टे पार्नुपर्छ। खै छोडो त नानी।
तिमीले मलाई याद गर्छ।
हिचकी आउँदैछ मलाई।
आपा भएकोमा कङ्ग्रेचुलेसन्स तिमीलाई पनि।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
मम्मी भएकोमा कङ्ग्रेचुलेसन।
खै
मम्मीहरूको
मिठी लाग्यो, मिठी लाग्यो मेरो छिनु बाबुलाई, बाबुलाई छिनछि लाग्यो।
म्यामलाई खै जोजो लु हाम्रो जोजोलाई यो चाहिँ जोजोलाई आप्पा। लु सबै थेलो थेलो बोक्न।
है।
म्याम लु म्याम त्यति हो हुन्छ हौ। अब यो थुप्रो तपाईँहरू लु
पर्दा पनि थुन्थ्यौँ।
कत्रो आम्मामा, सानो मात्रै खानु भात खाने बेलामा।
के हुन्छ हौ म्याम भएको यस्तो
खान्न माम
अँ
म्याम भएको खुसीमा तपाईँलाई पनि धेरै धेरै बधाई।
लु, ए ठुलो आङीलाई ऊ फोन पक्रिदिनुहोस् त, ठुलो आङीलाई खुवाइदिइहालौँ। लु, त्यही त ठुलो आङीलाई पनि, हाम्रो सानो आङीलाई पनि खुवाइदिउँ।
जो जो खाइदिन्छ आइको।
जो जसले खाइसक्यो।
आज जो जो मसँग फर्स्ट मलाई दियो।
सानो आङीलाई खै काका मेमेलाई पनि खुवाइदिउँ। काका मेमे।
सानो सानो।
लु।
ल।
काका मेमेलाई।
बडा के गर्दैछ? डाइट।
खाएको छैन।
Hi guys, so yeah, this is all for today's video. So thank you so much दिदीहरूलाई। फर्स्ट अफ अल चाहिँ होइन, हामी अनि हाम्रो बेबीको एकदमै राम्रोसँगले welcome गरिदिनु भएको थियो। दो it's unexpected होइन, सरप्राइज थियो, हामीलाई थाहा थिएन कि हामीलाई यसरी welcome गर्नुहुन्छ होला भनेर। अनि यो भिडियो चाहिँ धेरै अगाडिको हो होइन। अनि मैले सबै कुरा हस्पिटलको सबै हालेको थिएँ भनेर why not this भनेर चाहिँ धेरै टाइमको ग्यापमा पनि यो भिडियो हालेको। अनि भिडियोमा ग्याप आइरहेको छ मलाई थाहा छ, तर पनि अब हामीले हाल्दाखेरि हजुरहरूले हेरिदिनुहुन्छ होइन। त्यो ग्याप आउनुको पनि धेरैवटा कारणहरू थियो होइन। अनि म हजुरहरूसँग सेयर गर्नेछु त्यसको लागि पनि। सो अनि तपाईँहरू यदि हामीलाई नयाँ हेर्नुहुँदैछ भने चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा thank you पहिला चाहिँ। अनि यहाँ प्लिज सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर गइदिनुहोस् होला। अनि हाम्रो न्यु बोर्नको लागि धेरै धेरै ब्लेसिङ दिनुहोस् होला। अनि हामीलाई माया देखाइदिनुहोस् होला। Okay, bye.